राधे राधे, जय श्री कृष्ण। सम्पूर्णमा वैशाख शुक्ल पूर्णिमा खास विशेष दिन हो र यस दिन भगवान गौतम बुद्धको जन्म जयन्ती पनि हो, बुद्धलाई ज्ञान प्राप्ति भएको दिन पनि हो, सँगसँगै महापरिनिर्वाण पनि यसै दिन भगवान बुद्धको भएको थियो। एक महिना अगाडि स्नान गरेका वैशाख स्नानको समाप्ति यसै दिनबाट हुन्छ। पूर्णिमा व्रत पनि यसै दिन परेको छ। निकै महत्त्वपूर्ण दिन रहेको छन्। यस दिन गरिएका व्रत भक्ति अब हजारौँ लाखौँ गुणा बढी पुण्यदायक हुनेछ। हामी घर गृहस्थीहरूमा रहनेहरूले, मठ मन्दिरहरूमा रहने, पूजापाठ गर्नेहरूको लागि त विशेष दिन हो। र यस दिनको सर्वप्रथम हामी तिथिमितिबाट यस महत्त्वपूर्ण दिनको बारेमा शुभारम्भ गर्दैछौँ। 2083 सालको वैशाख महिनाको 18 गते शुक्रबारका दिन, 2026 मे 1 तारिकका दिन बुद्ध पूर्णिमा, पूर्णिमा व्रत, चण्डी पूर्णिमा, वैशाख शुक्ल पूर्णिमा रहेको छ। यस दिन मजदुर दिवस पनि हो, उभौली पर्व पनि मनाउँछौँ। यस दिन भगवान विष्णुले कूर्म अवतार भनेको कच्छप अवतार धारण गर्नुभएको दिन पनि हो। सँगसँगै गोरखनाथको जयन्ती पनि हो। वैशाख स्नान समाप्ति हो। चण्डेश्वरी रथयात्रा हो बन्दिकापुरमा भने घाटो नृत्य दिवसको विसर्जन दिन पनि हो। ललितपुरको गोटीखेलमा वैतरणी धाम स्नान पनि यस दिन गरिन्छन्। थुप्रै महत्त्वपूर्ण दिनहरू रहेका छन्। अब यस दिनको सूर्य उदय बिहान 5:27 हुन्छन् भने साँझ सूर्यास्त 6:37 हुनेछन्। यस दिनको दिनमान 13 घन्टा 10 मिनटको रहेको छ। अब यहाँ हामी महत्त्वपूर्ण कुराहरूको जानकारी के गरौँ भने यस दिनको लागि केही लाभ बेला र अमृत बेलाको बारेमा पनि हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूसँग कुराकानी गर्छौँ। यस दिनको लाभ बेला रहेको छ बिहान 7:05 बिहान 8:43। सँगसँगै गएर अमृत बेला रहेको छ बिहान 8:43 10:21 भने यस दिनको काल बेला रहेको छ बिहान 10:21 11:59 भने अर्को शुभ बेला पनि रहेको छ बिहान 11:59 1:37। महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ यहाँहरूले भने लाभ बेला अमृत बेलामा गर्नुभयो भने राम्रो हुनेछ। बुद्धको जन्म मात्रै होइन, यसै दिन ज्ञान पनि प्राप्त भयो। सँगसँगै यसै दिन महापरिनिर्वाण भएको हुनाले यस दिनलाई बुद्ध जयन्ती मात्रै होइन, त्रिविध पुण्य तीर्थको रूपमा पनि हामी मान्दछौँ। वैशाख स्नान दान समाप्तिको दिन त हुँदै हो। अब हामी यस दिन के गर्ने यहाँबाट जाउँ। सर्वप्रथम बुद्ध जयन्तीमा के गर्ने भन्दा यस दिन बुद्ध जयन्ती हो, वैशाख शुक्ल पूर्णिमा, वैशाख स्नान समाप्ति हो। सर्वप्रथम यस दिन हामीले सिरैबाट भनेको टाउकोबाट नै स्नान गर्नु सर्वोत्तम हुन्छ। स्नान गर्दा गङ्गा, गण्डकी पवित्र नदीहरू छन्, पवित्र छन् भने त्यस्ता नदीहरूमा स्नान गर्ने। आजभोलिको समयमा त धेरै पानी परिरहेको हुनाले नदीहरू बाढीहरू आए, भेलबाढीहरू आए, यस कारणले गर्दा सबै तीर्थहरूलाई सम्झेर घरैमा स्नान गर्नु, गङ्गा गण्डकीका जलहरू छन् भने त्यो जलहरू मिसाएर स्नान गर्नु सर्वोत्तम हुन्छ। र मनमा सोच्नु, मैले एक महिनादेखि वैशाख स्नान गर्दै थिएँ, अब यो सम्पन्न भएको छ भनेर विशेष गर्ने। र विशेष गरेर मनमा अहिंसा, करुणा, शान्तिको भावना राख्ने। यस दिन त भगवान अहिंसाका पुजारी भगवान बुद्ध प्रकट हुनुभएको थियो र उहाँले विशेष गरेर अहिंसा, करुणा, शान्तिको भावना मनमा राख्न सबैलाई प्रेरित गर्नुभयो। त्यसैले भगवान बुद्धका चित्रपटहरू छन् भने, बुद्धका फोटाहरू छन्, मूर्तिहरू छन् भने ती अगाडि दीपहरू बालिदिने, बत्तीहरू प्रज्वलन गर्ने, फलफुल, धूपदीप, नैवेद्यहरू अर्पण गर्ने भगवान बुद्धको। र पूजाको सँगसँगै दयाको, करुणाको अभ्यास पनि गर्ने हामीले। यस दिन त हामीले हत्या, हिंसा, काटमार गर्नै भएन, अरू दिन पनि गर्न भएन, तर बुद्ध जयन्ती त अहिंसाका पुजारी, फेरि नेपालको लुम्बिनीमा उहाँ जन्मिनुभयो। यस कारणले गर्दा यति दया, यति करुणा त राखिदिउँ न हामी मानवले। हामीले त सबैलाई दया गर्न सक्दछौँ, अरूलाई दुःख दिने होइन। यस कारणले गर्दा दया र करुणाको अभ्यास पनि हामीले गर्न सक्छौँ। अब कसरी गर्ने भन्दा यस दिन पशु पक्षीहरूलाई अन्न पानीहरू दिने, छतमा अथवा कहीँ पनि गाईहरू रहेका छन् उनीहरूको सेवा गर्ने, गरिबहरू रहेका छन् अनि दुखीहरू रहेका छन्, हस्पिटल हुँदै गएर कहीँ पनि हामीले गएर दया देखाउन सक्दछौँ, गर्ने ठाउँहरू छन् भने। धर्मश्रवण गर्ने भन्दैका बुद्धका उपदेशहरू जो चार आर्य सत्य हुन्, अष्टाङ्ग मार्गहरू सुन्ने, सुनाउने। र यस दिन दान पुण्यादिको पनि धेरै ठुलो महत्त्व रहेको छ, किनभने भोजन दान, वस्त्रदान, औषधि दान, भिक्षुकहरूलाई, जरुरत व्यक्तिहरूलाई यस दिन केही न केही दान गर्नुलाई सर्वोत्तम दिन मानिन्छ। वैशाख स्नान सँगसँगै दान समाप्ति गर्ने दिन भनेको वैशाख स्नान समाप्ति भनेको उद्यापन, उद्यापन भनेको समापन। कसरी गर्ने त? एक महिनाभरि जसले स्नान गर्नुभयो भने बिहान भन्दा यस दिन स्नान गर्दा भगवानलाई सम्झिने, भगवान मैले एक महिनासम्म विशेष स्नान गरेँ भनेर प्रार्थना गर्ने र भगवान विष्णुको पूजा गर्ने, नारायणको विशेष पूजा गर्ने। र नारायणको प्रिय, विष्णुको प्रिय, शालग्रामको प्रिय, कृष्ण रामको प्रिय भनेको तुलसी हो, जल हो, फल हो, धूप दीप नैवेद्य पञ्चामृतहरू विशेष गरेर अर्पण गर्ने। र अक्षय तृतीया आदि गरेका दिनहरूमा दान गर्न पाउनु भएको छैन भने यस दिन अवसर मिल्यो भने छाता, केही जलपात्रहरू, वस्त्रहरू, पङ्खा, अन्नदानहरू, गर्मीका शीतल वस्तुहरू पनि यस दिन हामीले दान गर्न सक्दछौँ। काहीँ ब्राह्मणहरूलाई, गुरुकुललाई, साधु सन्तहरूलाई भोजनहरू पनि गराउन सकिन्छ। विशेष गरेर भगवान गौतम बुद्ध अहिंसाका पुजारी हुनुहुन्छ, महामानव हुनुहुन्छ। यस कारणले गर्दा यस दिन दया, उपकार, सेवाका भावहरू हामी सबैले जति सकिन्छ ती दया भाव, सेवाका भावहरू आफ्नो तरिकाले, आफ्नो सामर्थ्य अनुसारले गर्ने। यस दिन विशेष गरेर कूर्म जयन्ती पनि हो। कूर्म भनेको भगवान विष्णुको कच्छप अवतार हो। यस कारणले गर्दा भगवान विष्णुकै चित्रपट, फोटा, शालग्राम जे हुनुहुन्छ उहाँहरूलाई नै कूर्म स्वरूप भगवानलाई सम्झेर सेवा पूजा गर्ने। ओम नमो भगवते कूर्माय नमः, ओम नमो भगवते कूर्माय नमः, ओम नमो भगवते वासुदेवाय भनेर भगवान कूर्म नारायणको कच्छप अवतार भगवानको पूजा गर्ने। विष्णुकै फोटा प्रतिमामा भगवानले आधार दिए पछाडि मात्रै त्यो समुद्र मन्थन शुभारम्भ भएको थियो नि, नभए त त्यो तल तल भाँसिँदै भाँसिँदै गयो। त्यसैले भगवानले कच्छप अवतार धारण गर्नुभयो। यस कारणले गर्दा मन बाणीहरूलाई शुद्ध राख्ने, यो पनि वैशाख शुक्ल पूर्णिमाकै दिन परेको हुनाले विशेष दिन छ, दान पुण्यादि सत्कर्महरूकै दिन हो। अब कछुवाको बारेमा कुरा गर्दा भगवानले कच्छप अवतार धारण गर्नुभयो। कछुवाले के गर्छ? गोडालाई भित्र लान्छ, गोडालाई भित्र लान्छ, भित्र लिएर जान्छ। र यस कारणले गर्दा हाम्रा इन्द्रियहरूलाई पनि नियन्त्रण गर्नुपर्दछ। बाहिरको हालचालमा मात्रै होइन, भित्रको स्थिरतामा पनि बस्नुपर्दछ। एकजनाले कसैलाई कछुवालाई देखेर सोध्यो, कछुवा कति ढिलो हिँडेको, कति हिँडेको, कति ढिलो हिँड्छौ भनेर कसैले सोध्यो, किनभने कछुवाको चाल ढिलो हुन्छ नि। र त्यस पछाडि कछुवाले भनौँ, ढिले भए पनि त म स्थिर त छु नि बाबै, ढिले भए पनि म स्थिर त छु, तर उल्टो तिमीहरू जस्तो छिटो छिटो हिँडेर कता पुग्ने हो, त्यस्तो गन्तव्यविहीन त म छुइनँ नि। तिमीहरू छिटो छिटो हिँड्छौ, गन्तव्य कहाँ हो टुङ्गो छैन। म ढिलो हिँड्छु तर स्थिर छु, गन्तव्यमा पुग्छु। यस कारणले गर्दा वैशाख मासको यो शुक्ल पक्षको पूर्णिमा भनेको भगवान बुद्धको जन्म जयन्ती, यसै दिन ज्ञान प्राप्ति, यसै दिन महापरिनिर्वाण भएको दिन भएको हुनाले बहुतै धेरै पुण्यदायक छ। अनि हामी विष्णुका उपासकहरू भगवानकै नामको दामोदर भगवानको पूजा स्नान गर्दै आएको यो महिना सम्पन्न भयो। बर्खायाम सुरु भएको छ अब। अनि किसान भेगमा, ग्रामीणमा अब धानका रोपाइँका चहल पहलहरू विशेष गरेर सुरु हुने गर्दछन्। धानका बिउहरू राख्ने, अनि त्यस पछाडि बियाडहरू बनाउने, त्यस पछाडि एक डेढ महिना पछाडि धानहरू रोप्न सुरु गरिन्छन्। यस कारणले गर्दा अब हाम्रा पवित्र महिनाहरू जस्तो वैशाख स्नान सँगसँगै सकिन्छ। अब एकैचोटि विशेष दिन भनेको हाम्रो आषाढ महिनाको शुक्ल पक्षको एकादशी, हरिशयनी एकादशीदेखि चतुर्मास व्रत सुरु हुन्छ, व्रतभक्तिहरू सुरु हुन्छन्। त हामीले यो जानकारी गरायौँ। अब जेठ महिनाको 3 गतेदेखि पुरुषोत्तम मास, अधिक मास प्रारम्भ हुँदैछ। त्यसको बारेमा हामी छुट्टा छुट्टै भिडियोहरू हाम्रा सम्पूर्ण दर्शकवृन्दहरू, फलोवरहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। वैशाख मासको शुक्ल पक्षको पूर्णिमा भगवान बुद्ध जयन्तीको सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। यसै दिन वैशाख स्नानको समाप्ति, पूर्णिमाको व्रत गरेर चन्द्रमालाई अर्घ्य दिनेहरूले र यसै दिन नै गर्नुपर्नेछ। पूर्णिमा व्रत यही दिन हो र नयाँ व्रत गर्न चाहँदै हुनुहुन्छ पूर्णिमाको भने यस दिन विशेष राम्रो शुभ दिन पनि रहेको हामी जानकारी गराउँदछौँ। पूर्णिमाको व्रत स्टार्ट शुभारम्भ गर्न आँट्दै हुनुहुन्छ, समापन गर्दै हुनुहुन्छ भने यसका भिडियोहरू हामीले अगाडि नै धर्मदर्शन च्यानलमा राखिसकेका छौँ, खोजेर यहाँहरूले हेर्न सक्नुहुनेछ। नभए तल डिस्क्रिप्सनमा हामीले लिङ्क पनि राखिदिएका छौँ। कोही पूर्णिमाको व्रत गर्न चाहनेहरूले कसरी गर्ने, समापन कसरी गर्ने भिडियोहरू हामीले राखेकै छौँ। सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद अर्पण गर्दै भगवान गौतम बुद्धको जन्म जयन्तीको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन नारायण, राधे राधे।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।